AP1 HD टेलिभिजनका लागि बेगम फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream हेरचाहवाला colour.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Skin care partner
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Associate sponsor Good Knight.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर। लौ न मेरो पेट गिलो, टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ।
न त घरमा बास छ न त मुखमा गाँस छ, म त आफै महादेव न कसैको आश छ।
खायो ढिँडो हल्ली हिँड्यो कसले मलाई छुन्छ, कठै मेरो जिन्दगी यो सम्झिँदा मन रुन्छ।
नेताहरूको बार बार चटक हेर्ने हामी हरि लट्ठक,
घुस खाँदा नि नभरिने तिनको भाँडो छ।
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हौ।
उता जाऊ, नछौ मलाई। आजबाट तिमी मेरो अगाडि पनि नपर। तिमीलाई माया गर्नु मेरो धेरै ठुलो भुल रहेछ। त्यो कानाकाको सारीबाङको केटी कमलासँग लभ परेको रहेछ होइन तिम्रो? त्यही भएर पो मसँग टाढिन खोजिरहेको रहेछ।
हत्तेरिका हिरा, तिमीले कस्तो कुरो नबुझ्या के? मैले त त्यो सब आमाको अगाडि कुरो बनाएर पो भने हो त।
किन बनाउनु पर्यो कुरा? साँच्चीकै भएर त भने होला नि। यदि तिम्रो त्यो केटीसँग लभ नपरेको भए सिधै मै हो भनेर भन्न सक्थेनौ?
अब भन्न त सक्थेँ नि, भन्न नमिल्ने भएर नभने हो के? अब मैले आमाको अगाडि तिम्रो नाम लिएर तिमीसँग लप परेको छ भने भए आमाले जता कतै हल्ला मचाउँथिन्, अनि गाउँभरि हल्ला हुन्थ्यो। गाउँभरि हल्ला भएपछि तिम्रो बाउलाई पनि थाहा हुन्थ्यो, अनि गाह्रो हुन्थेन। मेरी आमा कम्ताकी छिन्, मेरो आमाको बारेमा मैले बाहेक अरू कसले बुझ्या छ र? कुरा सुरा बुझ्नु छैन, त्यत्तिकै रिसाउनु पाए भयो।
मलाई त तिम्रो अझै पनि विश्वासै लागिरहेको छैन।
अब तिमीलाई मेरो विश्वासै लागिरहेको छैन भने मैले तिमीलाई कसरी विश्वास दिलाम त? ल तिम्रो कसम, अब तिम्रो कसम खाँदा पनि नपत्तौली, मेरो आमाको कसम के अब त पत्तौ? आमाकै कसम खाइसकेँ, अनि यदि मैले झुट बोले भए आमाको कसम खान्थेँ। हेर हिरा, म तिमी बाहेक अरू कोही पनि सोच्न सक्दिनँ। तिमी नै मेरो अन्तिम हो।
यदि तिमीलाई मेरो अझै पनि विश्वास छैन भने नि म तिमीलाई आजै पहिलो भगाउँछु। के छ विचार तिमी आफै भन।
विचार त छ नि, तर मैले तिमीसँग बिहे गरेर गएँ भने घरमा बुवा एक्लै पर्नुहुन्छ। मैले बुवालाई एक्लै छाडेर कसरी जान सक्छु भन त? आमाले छाडेर गएपछि बुवाले मेरै लागि भनेर बिहे नगरी बस्नु भएको छ। बिहे त गर्छु भन्दै हुनुहुन्थ्यो, तर मैले नै गर्न दिनँ।
अब गर्न देऊ नि त। हेर हिरा, अब तिमीले के गर भने नि तिम्रो बाउलाई एकदम भावुक भएर के, यति भावुक भएर भन कि बुवा आखिर एक दिन म पनि बिहे गरेर अर्का घरमा जानुपर्छ, तपाईँले अब बिहे गर्नुहोस् भन। त्यसपछि अलि बुढा झर्किन सक्छन्, पड्किन सक्छन्, नमान्न सक्छन् के। अनि त्यसपछि के भन भने नि आखिर तपाईँलाई पनि बुढेसकालको सहारा त चाहियो नि, हेर्नुहोस् बुवा, त्यसैले तपाईँले जसरी हुन्छ बिहे गर्नुपर्छ भन। अनि त्यसपछि तिम्रो बाउले बिहे गरिहाल्छन्। बिहे गरेपछि तिम्रो बाउ पनि एक्लो हुँदैनन्, त्यसपछि तिम्रो र मेरो बिहे पनि रोकिन्न। कस्तो लाग्यो तिमीलाई मेरो आइडिया?
एकदमै राम्रो लाग्यो। अब मैले घरमा गएर बुवालाई तिमीले भने जसरी नै फकाउँछु, तर मान्नु भएन भने चाहिँ के गर्ने?
नमान्ने कुरा हुन्छ, मानिहाल्छन् नि। जसरी पनि मान्ने तरिकाले अलि भावुक भएर फकाउन। फेरि पहिला बिहे गर्छु भन्दा तिमीले नै बिहे गर्न नदिएकी रहेछु के अरे, मान्छन् के बुढाले, फकाउन मजाले।
हुन्छ, म त्यसै गर्छु। मैले बुवालाई जसरी भए पनि बिहे गर्ने बनाएरै छाड्छु। तिमी ढुक्क हौ।
के रे, के भनिस् रे? फेरि भन् त। अब तैँले बिहे गर भनिस् भन्दैमा म यो उमेरमा बिहे गर्छु त? गर्दिनँ।
तपाईँले बिहे गर्नै पर्छ बुवा। फेरि एक न एक दिन म बिहे गरेर अर्का घरमा जानै पर्छ। त्यसपछि तपाईँ एक्लै पर्नुहुन्छ। तपाईँलाई एक्लै पारेर कसरी छाडेर जान सक्छु म भन्नु त? बुढेसकालमा तपाईँलाई सहारा पनि त चाहियो नि।
तँ जेसुकै भन्न, म बिहे गर्दिनँ र तँलाई बिहे गरेर अर्का घरमा पठाउँदैन पठाउँदिनँ। तेरो धुमधामसँग बिहे गर्छु अनि घर ज्वाइँ घरमा राखेर मजासँग पाल्छु। अब अहिलेसम्म मैले बिहे गरिनँ, अब यो उमेरमा आएर म फेरि बिहे गर्छु होला त? उतिखेर चाहिँ मैले म बिहे गर्छु छोरी भनेर भन्दाखेरि तैँले नि बिहे गर्नु पर्दैन भनेर भने हो कि होइन? अनि अहिले आएर चाहिँ तैँले मलाई किन बिहे गर्नुहोस् बा भनेर भन्दैछस्?
तपाईँकै लागि भन्दैछु हो। पहिले तपाईँले बिहे गर्छु भन्दा मैले नै मानिनँ। त्यति बेला मैले तपाईँको पीडा समस्या केही पनि बुझ्न सकिनँ, तर अहिले आएर बुझ्दैछु। आमा बिनाको जिन्दगी मलाई पनि अधुरो लागेको छ। त्यसैले तपाईँले मेरै लागि भए पनि बिहे गर्नुपर्छ बुवा। मलाई आमा चाहियो।
हेर छोरी, आफूलाई जन्म दिने आमा जस्तो हुँदैन के सौतेनी आमा, मेरो कुरा बुझ्नु त। त्यसैले म त माथि सौतेनी आमा हालेर पाप बोक्न चाहन्न।
पाप नसम्झिनुहोस् के बुवा। तपाईँले यो छोरीलाई अर्को आमा दिएर धर्म गर्नु, बिन्ती छ, यो छोरीको कुरा मानिदिनु।
मान्दिनँ, एक मान्दिनँ, दुई मान्दिनँ, तिन मान्दिनँ, मान्दै मान्दिनँ। अहिलेसम्म त बिहे गरिनँ, अब आएर म बिहे गर्न चाहन्न। छोरी, म सानै छँदा तेरी आमाले हामीलाई छोडेर गए। यदि मैले अर्को बिहे गरेको भए तँलाई तेरी सौतेली आमाले हेला गर्ने, हेप्ली तैँले दुःख पाउनिस् भनेर मैले बिहे गर्न चाहिनँ। छोरी, मैले पहिले जिस्केर म अर्को बिहे गर्छु है छोरी भनेर भन्दाखेरि तँ रिसाउँथिस्, तर आज आएर तैँले मलाई अर्को बिहे गर्नुहोस् बा भनेर कसरी भनिस्? अहिलेसम्म त बिहे गरिनँ, अब किन गर्ने? गर्दिनँ। अब म मेरो बाँकी जीवन तेरी आमाको सम्झना र यादहरूमा बिताउन चाहन्छु। छोरी, छोरी, यदि मैले अर्को बिहे गरेँ भने नि तेरी आमाको याद र सम्झनाहरू मेरो मनबाट हराउनेछ। म तेरी आमाको याद र सम्झनाहरू मेरो मनबाट हराउन चाहन्न। छोरी, जेसुकै भन् जेसुकै गर, तर म अर्को बिहे गर्दिनँ। आज तैँले मलाई बिहे गर्नुहोस् भनेर मेरो मन दुखाएकी छेस्। अबदेखि मेरो मन नदुखाएस्।
होइन आमा, ढोका लाएर कहाँ जानु लाग्यो तिमी?
त जहाँबाट आएको म त्यहीँ जान लागेको। ऊ चाहिँ भुसिया कुकुर जस्तो लखर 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 गाउँ डुलेर आउँछ, आमालाई कतै जान लागेको थियो कि कहाँ जान लाग्यो भनेर डाँकोले खाँदो रहेछ। अब खुरुको चुप्प लाएर घर बस, म माथि गाउँ गएर आउँछु, एकछिन काम छ मेरो।
होइन, बेला नको बेला माथि गाउँमा के काम छ तिम्रो?
अब छ नि काम जे भए पनि, मैले तँलाई किन भन्नु, चुप्प लाएर घर बस्न।
ले भन्ने।
म नआउँदासम्म घरै बस्ने नि, यताउति जाने होइन फेरि।
अनि यी आमाले त मलाई बच्चा छोरोलाई जस्तो गरेर पो धम्की दिन्छन् त। यहाँ छोरो बुढो भएर काठ पछाडि मुला जस्तो भइसक्यो, बच्चाले जस्तो गर्छिन् भने। हुन त आफ्नो आमा बाउको लागि छोराछोरी बच्चा जस्तै हुन्छन् रे। यी आमाले पनि मलाई बच्चा जस्तै सम्झियो होला नि त। गाह्रो छ हौ मलाई।
मेरो छोरी के भाग्यो हँ? होइन, त्यसले के चाहिँ सोचेर मलाई यो बुढेसकालमा बिहे गर भनेर भनेको होली। मर्ने बेला हरियो काँक्रो भने यही हो के? ए बेकारमा। होइन, को आइमै रहेछ यो? यसलाई त मैले यो गाउँमा आजभन्दा पहिले कहिले पनि देखेको थिइनँ। जे होस्, साह्रै राम्री रहेछ। ल होइन, छोरीले यसैलाई देखेर मलाई बिहे गर भनेको रहेछ कि क्या हो? बेकारमा छोरीलाई बिहे गर्दिनँ भनेर भावुक भए कि क्या हो?
के हो त हाल के यसरी बाटै छेकेर किन उभिएको? खोइ बाटो छोड्नु।
सँगसँगै पियारी बेसी झरमला, खुड्किलोमा बसेर माया गरमला।
है। सँगसँगै पियारा बेसी झरौँला, खुड्किलोमा बसेर माया गरौँला,
लौ लौ दुःख सुख साटेर चैत चैत चैत,
मायाको डोरी बाटेर चैत चैत चैत,
खुन पसिना बगाई धान मसिना छरमला।
सँगसँगै पियारा बेसी झरौँला, खुड्किलोमा बसेर माया गरौँला।
लौ लौ हाय हाय सँगसँगै पियारी बेसी झरमला।
के गरेको? को हो तपाईँ?
म यो गाउँको गण्यमान्य व्यक्ति शङ्कर प्रसाद पिरती हो के?
म यो गाउँमा बसाइँ सरेर आएको एक वर्ष मात्रै भयो। अनि तपाईँ चाहिँ को नि?
म पनि यो गाउँको गण्य मान्य व्यक्ति नि, हात्ती हो नि, भटभटेको आमा के।
ए, तपाईँ भटभटेको आमा पो हो? अनि मैले त तपाईँलाई यो गाउँमा कहिले पनि देखिनँ त।
भए पो देख्नुहुन्थ्यो त। म जेठो छोरासँग इन्डियाको राजस्थानमा गएर बस्न गएको थिएँ के, अनि भटभटे विदेशबाट फर्क्यो रे भन्ने थाहा पाएपछि भटभटेसँगै बस्न आएँ कि।
एकदम ठिक गर्नुभयो, एकदम ठिक। अबदेखि तपाईँ सधैँ आफ्नो छोरा भटभटेसँग बस्नुहोस् है।
अब बसिहाल्छु नि, आफ्नो छोरोसँग नबसेर कहाँ गएर बस्नु त नि। अब जेठो छोराको म उहाँ इन्डियाको राजस्थानमा गएर बसौँ भने बुहारीले सधैँ वचन मात्रै लाउँछ। अब उता बुहारीको वचन खाइ खाइ बस्नुभन्दा त भटभटेसँगै बस्छु भनेर आएकी नि। अनि तपाईँ चाहिँ को हो नि? चिनजान केही भएको छैन, डाइरेक्ट अर्काको हात समातेर घुमाइदिने? काहीँ नभएको छिपिया बोका, खै बाटो छोड्नुहोस्।
हात्तीजी, म छिप्या बोको अनि तपाईँ चाहिँ छिप्या बाख्री। अब म र तपाईँ जोडी बन्नुपर्छ है।
यो हात्तीको जोडी बन्न त यहाँको ज्यान पनि त हात्तीकै जस्तो हुनुपर्ने होला नि त, होइन?
जोडी बनाएर चाहिँ हेर्नुहोस्, जोडी बनाएपछि नसुहाउने कुरा हुन्छ। बेकारमा चाहिँ छोरीलाई बिहे गर्दिनँ भनेर भाउ खाएछु कि क्या हो। यो आइमाईलाई पहिले नै देखेको भएदेखि छोरीले बिहे गर्नुहोस् बा भनेर भन्दाखेरि उसको कुरालाई नकार्ने नै थिएन नि। अब घरमा गएर छोरी म तिमीले भने जस्तै बिहे गर्न तयार भएँ भनेर छोरीलाई फकाउँछु। होइन, बिहे त गर्नै पर्छ। आहा, यो मान्छे मलाई साह्रै मन पर्यो।
मैले सम्झाएको त हो नि, जति सम्झाए पनि मान्नु भएन। अब अहिले यो उमेरमा आएर बिहे गर्न भनिस् भनेर उल्टै मसँग रिसाउनु भयो, रुनु पनि भयो।
अनि के गर्ने त? फेरि तिमी बाउलाई एक्लै छोडेर मसँग बिहे गरेर जान्न भन्छौ। यो तालले त हाम्रो बिहे होला जस्तो लाग्दैन हो हिरा।
हुन्छ हो, तिमी चिन्ता नगर न। बुवाले मेरो बिहे गरेर श्रीमानको घर नपठाउने रे, बरु घर ज्वाइँ राख्ने रे। तिमी घर ज्वाइँ बस्न तयार त छौ नि?
जिन्दगीमा सब गरिन्छ हेरे हिरा, तर यो घर ज्वाइँ बस्ने काम चाहिँ गरिन्न है।
अनि के गर्ने त? तिमी घर ज्वाइँ बस्न तयार छैनौ, अनि म तिमीसँग बिहे गरेर बुवालाई एक्लै छोडेर जान तयार छैन।
तिम्रो बाउलाई जसरी भए पनि बिहे गर्न मान्ने बनाऊ न। बुढाले पहिलोचोटि भएर नमाने होलान् के, फेरि अब छोरीको अगाडि डाइरेक्ट बिहे गर्छु छोरी भन्न पनि त अप्ठ्यारो लाग्यो होला नि। अझै दुई चारचोटि मजाले सम्झाउ मनाऊ बुझाउ, मान्छन् के। यदि मानेनन् भने म मिलाएर सम्झाउला। फेरि अब तिम्रो बाउले तिम्रो र मेरो बिहे गर्दिन पनि त तयार छैनन्, घर ज्वाइँ बस्छु भनेर पनि हुने के हो र? फेरि म पनि घर ज्वाइँ बस्नु तयार छैन। जसरी हुन्छ तिम्रो बाउलाई मनाऊ हेर, न त गाह्रो हुन्छ।
ल ल, म कोसिस गर्छु।
कोसिस मात्रै होइन, जसरी भए पनि तिम्रो बाउको बिहे हुनु पर्यो। अब तिम्रो बाउको बिहे नभए हाम्रो बिहे नै नहोला जस्तो छ। अनि
ल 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 ल।
अहिले राखेँ है, बुवा आउनुभयो, पछि फोन गर्छु।
अनि त्यो शङ्करे पनि के भएको होला? छोरीले बिहे गर्नुहोस् बाउ भनेर सम्झाउँदा त बिहे गर्न मान्नुपर्छ नि। अरूका छोराछोरीले उहाँ बिहे गर्न नदिँदा पनि जबरजस्ती बिहे गरेर ल्याएर आउँछन्। त्यो शङ्करेको ताल भने त्यस्तो छ। होइन, बुढाको छैन कि क्या हो? आँट।
हेर छोरी, तेरो निर्णय नै मेरो निर्णय हो। अघि तैँले गरेको निर्णय नमानेर मैले कतै गल्ती गरेँ कि जस्तो लागेको छ मलाई। छोरी, एउटा कुरा भन् त, तैँले भनेको कुरा कुनै पनि मैले नाइ भनेको छु? मैले कुनै पनि कुरा तैँले भनेको हुन्न भनेको छु त? छैन नि, होइन?
त्यसैले यदि अब तँ मलाई बिहे गर भनेर भन्छेस् भने ओके, म बिहे गर्न तयार छु।
हो र बुवा, साँच्ची गर्ने हो त? त्यसो भए म आजैदेखि तपाईँको बिहेको लागि सानी आमा खोज्नतिर लागौँ त।
पर्दैन, तिमीले खोज्नु पर्दैन, मैले खोजिसकेँ।
खोजिसके रे? अनि अहिलेको अहिले कहाँबाट खोज्नुभयो बुवा?
यही गाउँमा खोजिसकेँ छोरी।
यही गाउँमा खोजे रे? कसलाई खोज्नु भयो र बुवा? यो गाउँमा को छ र तपाईँलाई सुहाउने, तपाईँको लायकको?
भटभटेकी आमा। हेर छोरी, अब मसँग चिटिक्क जोडी मिल्ने, मसँग बिहे गर्न लायक यो गाउँमा त्यो भटभटेकी आमा बाहेक अरू को छ र भन् त? छोरी, त्यो भटभटेकी आमासँग मेरो पहिलोचोटि भेट भएको, पहिलो भेटमै साह्रै मन पर्यो, माया पनि बस्यो मेरो। अब म त्यही भटभटेकी आमासँग बिहे गरेर तेरो इच्छा पुरा गरिदिन्छु। हेर है छोरी, त्यहाँ फेरि त्यो भटभटेकी आमा बाहेक चाहिँ अरू म कोहीसँग पनि बिहे गर्दिनँ भनिदिएको छु।
यसो गाउँतिर जानु पर्यो भनेर ढोका त लगाएँ, ती आमाले म नआउँदै घर छोडेर कतै पनि नजा है भनेर गएकी छिन्। आमा नआउँदै घर छोडेर कतै गएँ भने अलि नराम्ररी गाली गर्छिन्, फेरि आमाको गाली के सुनिरहनु। बरु ती आमा पो कति बेला आउँछिन्, आमा आएपछि जानु पर्ला। हेलो
भट्टु, बुवाले बिहे गर्न मान्नुभयो नि?
आमै, हो र माने बुढाले? मैले तिमीलाई भने होइन, दुई चारचोटि कर गर मान्छन् बुढाले भनेर। सायद दुई चारचोटि करै गर्नु परेन होला होइन, दोस्रो करमै माने होलान्।
दोस्रो कर गर्नै परेन नि, कर नगरी डाइरेक्ट मान्नुभयो। तर कोसँग बिहे गर्न मान्नुभयो थाहा छ?
अब तिमीले भनेकै छैनौ, कसरी थाहा हुनु मलाई? कोसँग गर्न माने भन त?
तिम्रो आमासँग। कहाँबाट तिम्रो आमासँग भेट भएछ? अनि मन पराएर म त बिहे गर्ने भए छोरी भन्दै आउनुभयो। तिम्रो आमा बाहेक अरूसँग त मरे पनि बिहे नगर्ने रे। तिमी र म त श्रीमान श्रीमती भन्दा दाजुबहिनी पो होलाम जस्तो छ त।
यो छुर्पी मिज्यूलाई यो अर्काको बुढीको फोटो किन हेर्नु परेको? पख्नुहोस्, तपाईँलाई मैले जानेको छु।
जे होस् यो ज्ञानीले बुढी चाहिँ चोक पाएकै होला। ल हेर त, फोटोमा त झन् जति बेला पनि हेरौँ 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 जस्तो लाग्छ, नजिकै गएर हेरौँ भने त्यो ज्ञानीको डर लाग्छ। अब यही फोटोलाई धित मरिन्जेल हेर्छु। आहा।
बुढी, तिम्रो बुढा ज्ञाने खोइ?
किन चाहियो मेरो बुढो?
अब म भने चाहिँ यस्तो राम्रो तरिकाले सोधिरहेको छु, ऊ भने चाहिँ रुखो तरिकाले जवाफ दिन्छ। यस्तो राम्री मान्छेले त यसो मिठो तरिकाले जवाफ दिए हुन्न। तिम्रो बुढा ज्ञानी कहाँ छ भने के?
पछाडि आरनमा छन्।
हो, यसरी राम्रोसँग भन न, कस्तो राम्रोसँग सुन्यो। ओइ ज्ञानी, तँलाई भेट्न तेरै आरनतिर जाँदै थिएँ, त त घर पो फर्किरहेछस्। मसँग हिँड त, तँसँग एउटा सानो काम छ।
कहाँ जाने तँसँग म?
हेत्तेरिका, पहिला मसँग हिँड्न छिटो, अनि त्यसपछि थाहा पाइहाल्छ नि। तेरो लागि एउटा सरप्राइज छ कि, हिँड्नु पर्छ।
ए छोड, अब पहिला भन्नु त के सरप्राइज हो, अनि जाउँला के?
ए, यो सरप्राइज भन्ने कुरो मुखले भनेर मजा हुन्न के, आँखाले देखेपछि मात्र मजा आउँछ। हेरे त यसरी नै अटेरी लेडी ढिपी गर्छस् भने पछि गएर तैँले त्यो सरप्राइज देख्न पाउँदैन, पछि मलाई भन्न पाउँदैन नि ए गलबन्दी भनेर। बरु छिटो हिँड।
ल हिँड्न त, अब तैँले भनेर मजा नआउने, मैले देखेर मजा आउने के सरप्राइज रहेछ त्यस्तो? ल हिँड्नु त अगाडि।
ओ ल हेर त, के भएको हो, मैले जति हेरे पनि धितै मर्दैन। यदि यो त्यो ज्ञाने ओस्वास्नी महामलीको ठाउँमा अरू कोही भइदिएको भए चाहिँ अहिलेसम्म मैले उडाइसक्थ्यो। ज्ञानेको बुढी भएर मात्रै नउडाएको मैले। त्यो ज्ञानी अलिकति कडा छ कि पानी मुनि गएर लुगे पनि छोड्दैन डगले। मोबाइलमा फोटो हेर्दा त 24 घन्टा हेरिरहँ जस्तो लाग्छ। झन् त्यो ज्ञानीको बुढी मखमलीलाई काखैमा राखेर स्पर्श गर्न पाए त के हुन्थ्यो होला, स्वर्गै पुग्यो होला म त गाँठे। यो फोटो खिच्नु साट्टामा बरु भिडियो चाहिँ खिच्नु पर्ने रहेछ। भिडियोमा हेर्दा झन् कम्ता मजा आउँथ्यो होला त।
ओइ ज्ञानी, तँलाई सरप्राइज यही हो। अब छुर्पी मिचुले मोबाइलमा के हेरिरहेछ भन्ने कुरा तैँले आफैले थाहा पाएको राम्रो।
ल हेर त, फोटोलाई मै खाँदा त यस्तो मजा आइरहेको छ भने त्यो ज्ञानीको बुढी मखमलीलाई च्याप्प समातेर च्वाप्प मै खाँदा कति मजा आउँछ होला। म त कल्पना गर्न पनि सकिरहेको छैन यो टिकी ट्याउट्याउ पारेर।
तैँले मेरो बुढीको फोटो हेरी हेरी मै खाने आँट कसरी गरिस्? आज म तँलाई छोड्दिनँ। यसलाई त म के गरौँ, आज यसलाई म मारि नै दिन्छु।
ए ज्ञानी ज्ञानी ज्ञानी, भयो भयो भयो, यति भएपछि पुग्यो के, योभन्दा बेसी भयो भने फेरि छुर्पी मिचु चैट होला नि।
ल अब तँ अहिले घर जा, म मेरो छुर्पी मिजुलाई मजाले सम्झाइदिन्छु, बुझिस्?
राम्रोसँग सम्झाइस् है, फेरि पनि यस्तो गरेको देखेँ भने यो मेरो हातबाट बाँच्दैन नि फेरि।
हत्तेरिका, म मेरो प्यारो छुर्पी मिजुलाई अकालमै कहाँ म मर्न दिन्छु र, त चिन्ता नगर के ढुक्क। तर किक चाहिँ तैँले दामी हान्दो रहेछस्, हानिस् है।
जमानामा टाइकन्डो खेला मन छ हौ।
ए छुर्पी मिजु,
के को छुर्पी मिजु? तपाईँले मलाई आजदेखि छुर्पी मिजु भन्ने होइन, तपाईँलाई अपराधी पापी मिजु त्यो ज्ञानीलाई यहाँ बोलाएर मलाई मर्ने गरेर कुट्न लगाएर हेरेर बस्नुभयो होइन। तपाईँ आजदेखि, आज होइन अहिलेदेखि मेरो लागि मार्नुभयो।
के भन्नुभयो?
मार्नुभयो। यता पनि हान्यो।
ठिकै छ, अब म तपाईँको लागि मरे भने तपाईँ पनि मेरो लागि मर्नुभयो। छुर्पी मिजु मर्नुभयो। मैले कतिचोटि त्यो ज्ञानीको चुवाक बुढीलाई सम्झिन छोड्नुहोस् भनेर कति सम्झाएको, मैले भनेको लागे भए यस्तो हुन्थ्यो? हुँदा हुँदा मोबाइलमा फोटो हेरेर टोलाउन समेत थाल्नुभयो। अनि मलाई रिस उठ्दैन? मलाई रिस उठ्यो, मैले ज्ञानीलाई गएर भने, ज्ञानी आयो। तर एउटा कुरा याद गर्नुहोस् छुर्पी मिजु, आज मैले गर्दा तपाईँ बाँच्नु भएको छ, मैले नछेकेको भए आज ज्ञानीले तपाईँलाई सकाइसक्थ्यो। यत्रो गुण लाउँदाखेरि पनि मेरो प्यारो छुर्पी मिजुले मलाई तपाईँ मेरो लागि मर्नुभयो भन्नुभयो। It's okay, no problem, it's my not business, it's okay, you understand Chhurpi Miju? म तपाईँको लागि मरेँ भने तपाईँ पनि मेरो लागि मर्नुभयो। You are dead, expire, it's licence is dolces.
ओ कालबन्दी मिजु, मरिसकेको मान्छे बाहिर बसेर नकराउनु, तपाईँ पनि मेरो लागि मरिसक्नुभयो।
हजुर, तपाईँ पनि भित्र बसेर नकराउनुहोस्, तपाईँ पनि मेरो लागि मर्नुभयो।
ए मरेको मान्छे नबोल।
तपाईँ पनि मरेको मान्छे नबोल्नुहोस्, नचिच्याउनुहोस्।
बुढा, ए बुढा, बुढा।
हजुर।
के को हजुर? तपाईँ मेरो बुढो हो?
बुढा त होइन, तर तिमीले ए बुढा भनेर बोलाउँदा मलाई आफ्नै बुढीले बोला जस्तो लाग्यो के, त्यही भएर हजुर भनेको। अनि तिम्रो बुढा ज्ञानी चाहिँ खै त?
मलाई के थाहा, यहाँ भएको भए बुढा भनेर बोलाउँथे त।
आफ्नै बुढा कहाँ गएको हो भन्ने कुरा आफ्नै बुढीलाई थाहा नभइसकेपछि तिमीहरू बुढाबुढीमा केही खडबड छ कि क्या हो? यसो फलामको खुर्पा बनाऊ भनेर बिहान आरनमा गएको थिएँ, आरनमा पनि रहेनछ। होइन, बुढीले समेत थाहा नदिइकन कहाँ चाहिँ गएछ त त्यो ज्ञानी?
ओ ज्ञान दाइ, कति चुरोट तानेको? धेरै चुरोट नतान, फेरि अकालमै क्यान्सर भएर मर्लाउ।
टेन्सन हुन्छ त क्यारम त, यसले अलिक कम गर्छ के।
के टेन्सन भयो हौ त्यस्तो?
त्यो छुर्पी बेलनले मेरो बुढीलाई आँखा लगाएर मन पराएर हैरान गर्यो भने त्यसलाई के चाहिँ गर्ने होला त?
या ज्ञान दाइ, राम्रो मान्छेलाई जसले नि आँखा लाउँछ, जसले नि मन पराउँछ के। अब तिम्रो स्वास्नी राम्री छिन्, छुर्पीले मात्रै हो र सबैले आँखा लाउँछन्, मन पराउँछन्। मैले त आँखा लाउँछु, मन पराउँछु।
छ्याक्ने के भनिस् फेरि भन् त, के भने? गाउँमा अरू केटी छैनन्, सबैले मेरो सासूलाई आँखा लाउने।
ज्ञान दाइ के गर्नु भयो? होइन छुर्पीले त मर्ने अरे कुटेछ त, पुलिस केस गर्छु भनेर चौकीतिर जाँदैछ। अब त्यसरी जान जान नकुटे भए हुन्थ्यो। अब गल्ती नै गरे हो भने त यसो सम्झाइ बुझाइ त गर्न सक्थ्यौ नि। अब पुलिस आएर चौकीतिर लिएर जान्छ अनि उतै थाहा पाउला।
ए
हेर ज्ञाने दाइ, तिम्रो स्वास्नीलाई सबैले आँखा लाए मन पराए भन्दैमा यसरी कतिजनालाई कुट्दै हुन्थ्यो। राम्रो चिजलाई त जसले नै आँखा लाउँछ के? जसले आँखा लाए पनि जसले मन पराए पनि तिम्रो स्वास्नी ठिक भयो भएन? तिम्रो स्वास्नी ठिक छिन् त, सोझी छिन्, मिजासिली छिन्, दायाँ माया कतै लाग्दिनन्, तिमीलाई धेरै माया गर्छिन्। अब तिम्रो स्वास्नी पनि त्यस्तै भएको भए छुट्टै कुरा हुन्थ्यो। दुनियाँले आँखा लायो भन्दैमा दुनियाँको कुरा सुन्दै मान्छे पिट्दै कति हिँड्छौ? दुनियाँले स्वास्नीलाई आँखा लाए मन पराए भनेर दुनियाँको पछि लाएर मान्छे कुट्दै नहिँड, नत्र पछि दुःख पाउलौ। ल गएँ म।
यसको कुरा पनि ठिकै हो। अब मेरी स्वास्नी सही सलामत भए भइहाल्यो नि। बरु त्यो छुर्पी बेलनले पुलिस केस गर्यो भने चाहिँ गाह्रो पर्ला। ओहो, त्यसलाई अहिले गएर सम्झाइ बुझाइ गरेर फकाएर घर फर्कायो भने चाहिँ राम्रो होला। त्यही गरौँ गाँठे।
आफूले खनेको खाल्टोमा आफै परिएला जस्तो छ बट्टु, अब के गर्ने होला?
मलाई के थाहा त नि के गर्ने होला भनेर। कि मेरो आमाले तिम्रो बाउलाई मन पराएकी होलिन् र तिम्रै बाउले मेरो आमालाई मन पराएका होलान्।
के थाहा, तिम्रो आमाले पो मन पराएको हो कि? त्यही भएर त मेरो बुवाले तिम्रो आमालाई डाइरेक्ट बिहे गर्छु भनेका होला नि।
मेरी आमा त्यस्ती खालकी मान्छे होइनन्। यदि त्यस्ती खालकी मान्छे हुन्थिन् भने मेरो बाउ मर्या कति वर्ष भइसक्यो, आजसम्म बिहे नगरी बस्थिन्। मेरो आमाको बानी बेहोरा कस्तो छ भन्ने कुरो मलाई मात्रै थाहा छ।
मेरो बुवाले पनि त आमा बितेको कति वर्ष भइसक्दा पनि बिहे नगरी बस्नु भएको छ। मेरो बुवाको बानी बेहोरा कस्तो छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
हेर हिरा, तिमी जेसुकै भन, तिम्रो बाउले नै मेरो आमालाई पहिला मन पराएका हुन्। सम्झाउ तिम्रो बाउलाई।
सुन न शङ्कर साथी,
भन न आती प्यारी।
तिमीले भन्दा पहिले त मैले नै मन पराएको के तिमीलाई।
हो र?
अँ भने तिमीलाई पहिलोचोटि देख्ने बित्तिकै म त भुतुक्कै भएको भनेको।
हो र?
मैले त यति ह्यान्डसम त केटै देखेको थिइनँ कि, सिधै भन्न मात्रै नसकेको हो के।
छ नि, मलाई थाहा थियो क्या, मलाई पहिले नै थाहा थियो। मैले भन्दा पनि पहिले तिमीले मलाई मन पराएछौ भन्ने कुरो पहिले नै थाहा थियो। त्यही भएर त मैले तिम्रो हात च्याप्प डाइरेक्ट समातेको नि।
देख्यौ नि कसले पहिला मन पराएको रहेछ। अब सम्झाउ तिम्रो आमालाई।
शङ्कर साथी, तिमी त कस्तो क्युट छौ के।
हजुर। हो र भने। अनि तिमी पनि त क्युट छौ नि, बिउट जति। अनि अहिले पनि के शङ्कर साथी शङ्कर साथी भनिराखे, अब त डाइरेक्ट बुढा भन न।
हे बिहे भएको छैन, कसरी बुढा भन्नु? अहिलेलाई चाहिँ साथीसम्मै ठिक छ के, बरु तिमी एक्लै हुँदाखेरि म शङ्करू भनेर बोलाउँला नि त।
कति जानेको कति जानेको।
छ्या, तँ लाज नभएको मान्छे के यो त।
क्या होइन क्या भन न।
अब चाहिँ हामी स्योर दाजु बहिनी बन्ने पक्का भयो बट्टु।
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर, लौ न मेरो पेट गिलो टाउको साह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ।
गाह्रो छ नि हो, गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हौ।
Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream हेरचाहवाला colour.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Skin care partner.
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Associate sponsor Good Knight.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.